यहाँ माछा मारिरहेको हामीले दृश्य देख्न सक्छौँ।
अमरलाल।
अमर उराउँ?
हजुर।
घर कहाँ?
यो भोक्रा 4।
भोक्रा 4। यो अहिले हामी महेन्द्र राजमार्गसँगै यो भोक्रा नरसिंह गाउँपालिकाको जस्ट अपोजिट साइड, महेन्द्र राजमार्गसँगको दक्षिण साइडमा चाहिँ हामी यो माछा मारिरहेको दृश्य देख्दाखेरि उहाँसँग केही कुरा गर्न म उपस्थित भएको छु। अमर भन्नुभयो है?
हजुर,
अमर दाइ, यो किन यो सिजनमा माछा पाउँछ?
पाउँछ।
कुन कुन माछा पाउँछ यहाँ?
यो गरे, सौरा।
ए, अनि यो यतिजना एकदम धेरै ग्रुपै देख्दैछु म, होइन? खाल्डो नै भनौँ।
हुन्छ, एक डेढ घन्टामा एक डेढ किलो जस्तो हुन्छ।
एकजनालाई?
एकजनालाई।
के गर्नुहुन्छ त्यो माछा?
त्यो आफैले खाने हो, हप्तामा एकपल्ट आउने हो।
ए, कतिको माछा अहिले जाडो महिना माछा मिठो हुन्छ कि के भन्नु?
मिठो हुन्छ, जाडो महिनामा यो माछा मिठो हुन्छ।
यहाँ मारेको देख्दैछु म, उहाँले गेलनमा जस्तो होइन यो माछा मार्नु भएको छ, झन्डै 1 केजी जति छ होला होइन दाइ?
हजुर।
अब तपाईँ यो जस्तै कति घर परिवार हुनुहुन्छ, तपाईँको आफ्नो परिवारमा कतिजना हुनुहुन्छ?
6 जना।
यो 6 जनालाई पुग्छ यो माछाले?
पुग्छ।
भनेपछि एक छाकको जुगाड भयो।
हजुर, एक छाकको भाइ जोगाड।
जाडो महिना माछा, लोकल माछा त्यो पनि होइन, स्थानीय लोकल माछा कतिको टेस्ट हुन्छ, कतिको मिठो हुन्छ त्यो पनि भनिदिनुहोस् न।
धेरैको टेस्ट हुन्छ।
तपाईँहरू यहाँको माछा बेच्न मिल्दैन?
मिल्दैन, बेच्दैन।
बेच्नुहुन्न, घरकै खानको लागि?
घरमै खानु।
ल अमर दाई, तपाईँलाई धन्यवाद होइन यो माछा मार्ने ठाउँमा होइन। ल दर्शकबिन हेर्नुहोस् है, लोकल माछा मार्नलाई कति, किन लोकल माछा महँगो भनेको, यसरी मेहनत गरेर मार्नुपर्ने रहेछ, पोखरी जस्तो हुँदैन रहेछ होइन। यता मार्दै गरेको हामीले देख्न सक्छौँ। त्यसै गरी यता पनि पर हामीले देखिरहेछौँ माछा मार्दैछन्। अब सबैले एक डेढ डेढ केजी माछा लानुहुन्छ भनेपछि एक एक छाक सबैलाई, एक छाक दुई छाक सबैको घरमा पुग्छ। ल अब त्यसो भए तपाईँलाई धन्यवाद। तथापि उहाँहरूको मेहनत परिश्रमलाई म एकदम सल्युट गर्छु। आज एक छाक भए पनि दुई छाक भए पनि आफ्नो लागि व्यवस्था गर्दै हुनुहुन्छ। सम्पूर्णमा यो लोकल माछा मन पराउने दर्शकहरूले पक्कै पनि यो भिडियो लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने चाहिँ, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।